मुलुक प्रजातन्त्रको बाटोमा हिँडेपछि नेपाली राजनीतिमा त्यस्ता खास खास मोड आए जसले देशको नेतृत्वकर्तालाई नेताबाट एकाएक शासक बनायो। जनताको जनप्रतिनिधिमूलक संस्थामाथि कहिले राजा त कहिले जनताबाटै निर्वाचित प्रतिनिधिले आँखा लगाए। 2017 साल पुस 1 गते राजा महेन्द्रले गरेको कु होस् या 2077 साल पुस 5 गते प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको संसद विघटन, यी र यी बीचमा भएका विभिन्न घटनाक्रमहरू नेपाली इतिहासमा गलत नजिरको दस्तावेजका रूपमा दर्ज भए। ती घटनाक्रमहरूलाई नेपालीहरूले खासै सम्झिन चाहँदैनन् र भुल्न पनि सकिरहेका छैनन्। नेतृत्वले समयमै सुझबुझपूर्ण निर्णय लिन नसक्दा पटक पटक नेपालको राजनीतिले ट्र्याक समात्न सकेन। यहाँ प्रधानमन्त्री केपी शर्मा ओलीको त्यो संसद विघटन र नेपाली राजनीतिमा त्यस यता भएका घटनाक्रमहरूको चर्चा गर्न खोजिएको छ। आज पुस 5 गते 4 वर्ष अघि आजकै दिनलाई सम्झिने हो भने तत्कालीन र हालका समेत प्रधानमन्त्री रहेका केपी शर्मा ओलीले संसद विघटन गरेको दिन, पछिल्लो पुस्ताले देखेको राजनीतिक इतिहासको एउटा कालो दिन त्यही पुस 5 अर्थात् 2077 साल पुस 5, जुन इतिहासमा कालो दिनका रूपमा दर्ज भएको छ। 2074 सालमा सम्पन्न निर्वाचनमा वामपन्थी शक्तिहरू एक भएर निर्वाचन लडे। कम्युनिस्ट शक्तिहरू एक ठाउँमा आउँदा एकल बहुमत मात्र होइन, झन्डै 2/3 तागत तत्कालीन वाम गठबन्धनसँग थियो। 2015 सालदेखि 2074 सालसम्मका निर्वाचनमा आइपुग्दा कहिले प्रचण्ड बहुमत त कहिले खुम्चिन पुगेको काङ्ग्रेस वाम शक्तिको एकतापछि 2074को निर्वाचनमा नराम्रोसँग खुम्चिन पुग्यो। वाम शक्तिले 174 सिट ल्याउँदा 63 सिटमा चित्त बुझाउन परेको काङ्ग्रेसकै केही नेताहरू देशमा लामो समय वामपन्थीहरूले नै सत्ता चलाउँछन् भन्ने आकलनमा थिए। हुन्थ्यो पनि त्यस्तै। आन्तरिक शक्ति सन्तुलन तत्कालीन अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मिलाउन जानेको भए अहिले पनि त्यही शक्ति रहन्थ्यो जसले सहज बहुमतका साथ सरकार चलाउँथ्यो। 2074 साल फागुन 3 गते दोस्रो पटक प्रधानमन्त्री बनेका ओली सिटका हिसाबले शक्तिशाली, आम बुझाइका हिसाबले चर्चित र देशप्रेमका हिसाबले राष्ट्रवादी नेताका रूपमा आफूलाई उभ्याएका थिए। 2072 सालमा भारतीय नाकाबन्दी देशले भोग्दै गर्दा देशको प्रधानमन्त्री ओली नै थिए। पहिलो पटक प्रधानमन्त्री बनेका ओलीले भारतीय नाकाबन्दीमा लिएको अडानले एकाएक उनलाई राष्ट्रवादी नेताका रूपमा चिनाएको थियो। वामपन्थी एकता र राष्ट्रवादी छविकै कारण आएको झन्डै 2/3 शक्तिलाई सन्तुलनमा राख्न नसक्दा न ओली राष्ट्रवादी रहे, न उनीसँग वाम शक्ति रह्यो, न त वामपन्थी एकताका मुख्य नेताहरू नै उनीसँग भए। सर्वोच्चको फैसलाले माओवादी त आफ्नो पुरानै घर बनाउन फर्कियो, अरू त अरू एमालेको नेतृत्व गरिसकेका माधव कुमार नेपाल र झलनाथ खनाल सहित एउटा जम्बो टोली नै एमालेबाट विद्रोह गर्न बाध्य भयो। प्रचण्ड बहुमतसहित 41 महिना प्रधानमन्त्रीको रूपमा रहँदा कार्यकारी प्रमुखका रूपमा ओलीसँग इतिहास रच्ने स्वर्णिम अवसर थियो। तर आफै केन्द्रित राजनीतिमा रुमलिँदा ओलीले अवसर त गुमाए गुमाए, देशले समेत एउटा महत्त्वपूर्ण अवसर गुमाउन पुग्यो। दुई दुई पटकको संसद विघटनलाई दुई दुई पटक सर्वोच्च अदालतले गलत साबित गरिदियो, तर ओली त्यसलाई मान्न तयार भएनन्। संविधानले नै नचिनेको संसद विघटन र मध्यावधि निर्वाचन ओलीको महत्वाकांक्षाको उपज रहेको त्यस बेला नै विश्लेषकदेखि कानुनविदहरूले औँल्याएका थिए। आफ्नो महत्वाकांक्षालाई सर्वोच्चले साथ नदिएको भन्दै न्यायालय र न्यायमूर्तिमाथि खनिने ओलीले आफ्ना कदम उचित र सर्वोच्चको फैसला अनुचित देखे। सर्वोच्चको परमादेशबाट काङ्ग्रेसका शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्न आदेश दिएसँगै जाँदा जाँदै ओलीले भनेका थिए, अदालतको फैसला अनुचित छ, हाम्रा विरुद्ध छ, संवैधानिक हिसाबले हेर्ने हो भने त्यो उपयुक्त छैन। जे भए पनि अदालतको फैसलालाई मानेर त्यसलाई कार्यान्वयन गरेर हामी अघि बढ्छौँ। न कुनै संवैधानिक जटिलता, न कुनै नैतिक सङ्कट। प्रधानमन्त्री ओलीको हठात संसद विघटनको महत्वाकांक्षालाई यदि न्यायालयले अङ्कुश नलगाइदिएको भए मुलुक कहाँ पुग्थ्यो होला?
संविधानले परिकल्पना नै नगरेको संसद विघटन र मध्यावधिको घोषणाले अन्धकारको भुमरीमा फस्ने चिन्ताका बीच सर्वोच्चको अङ्कुशले राजनीतिलाई ट्र्याकमा मात्रै ल्याउन मद्दत गरेन। बहुमतको भरमा संसदको हुर्मत लिन सक्ने नजिरलाई समेत परास्त गरिदियो। त्यसो त बहुदल प्राप्तिपछि पनि कहिले बहुमत भएकै प्रधानमन्त्री त कहिले अल्पमतमा परेका प्रधानमन्त्रीहरूले संसद विघटन नगरेका होइनन्। 4 वर्ष अघिको ओलीको संसद विघटनलाई पहिलेका संसद विघटनसँग तुलना गरेर हेर्दा काल, परिस्थिति र संविधान अनि न्यायालयको व्याख्या फरक थियो। त्यसो त ओलीले मात्र होइन, 2051 र 52 सालमा तत्कालीन प्रधानमन्त्रीहरू गिरिजाप्रसाद कोइराला र मनमोहन अधिकारीले गरेको संसद विघटन पनि इतिहासमा मुलुकलाई पर धकेल्ने मानक बनेर उभिएको नकार्न हुँदैन। 2077 सालमा ओलीले गरेको संसद विघटन र 2051 सालमा गिरिजाप्रसाद कोइरालाले गरेको संसद विघटनलाई धेरैले एकै रूपमा लिने गरेका छन्। तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले संसदमा पेश गरेको नीति तथा कार्यक्रम काङ्ग्रेसकै 33 सांसद अनुपस्थित भएपछि फेल हुन पुग्यो। सोही कारणलाई देखाउँदै गिरिजाले 3 वर्ष 6 महिनामै बहुमतको सरकार विघटन गरे। यद्यपि त्यति बेला संविधानले दिएको अधिकार प्रयोग गर्न प्रधानमन्त्री स्वतन्त्र थिए। त्यति बेला सर्वोच्चले आफ्नो नीति तथा कार्यक्रम प्रतिनिधि सभाबाट अस्वीकृत भएको बेलामा त्यो कार्यान्वयनका लागि जनतासँग ताजा जनादेश माग्नका लागि प्रतिनिधि सभा विघटन गराउने काम संसदीय परम्परा अनुरूप नै हुने भनी व्याख्या गरिदिएको थियो। त्यसो त त्यसपछि प्रधानमन्त्री बनेका पहिलो कम्युनिस्ट प्रधानमन्त्री मनमोहन अधिकारीले 2052 साल जेठमा प्रतिनिधि सभा विघटन गरी मध्यावधि निर्वाचनको सिफारिस गरे। त्यसबेला सर्वोच्च अदालतमा रिट दायर भयो। राजाबाट विशेष अधिवेशन आह्वान भइसकेको अवस्थामा विघटन गरिएको प्रतिनिधि सभालाई सर्वोच्च अदालतले भदौ 12 गते पुनर्स्थापित गरिदिएको थियो। त्यसपछि 2054 पुस 24मा पनि तत्कालीन प्रधानमन्त्री सूर्यबहादुर थापाले संसद विघटनको सिफारिस गरे। त्यही दिन नै प्रतिनिधि सभाको अधिवेशन बोलाउन 96 जना सांसदले तत्कालीन राजा वीरेन्द्र शाह समक्ष समावेदन पेश गरे। दोधारमा परेका राजाले कुनले प्राथमिकता पाउँछ भनी सर्वोच्चको राय माग गरेका थिए। तत्कालीन प्रधान न्यायाधीश ओम भक्त श्रेष्ठले तत्काल अधिवेशन आह्वान गर्नुपर्ने राय दिए। प्रधानमन्त्री थापाको सिफारिस असफल बन्न पुग्यो। त्यसपछि पुनः 2059 साल जेठ 8 गते तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले संसद भङ्ग गरी निर्वाचनको घोषणा गरे। माओवादी विरुद्ध ल्याइएको विध्वंसात्मक कार्य नियन्त्रण अध्यादेशलाई विधेयकका रूपमा संसदमा पेश गरिएको थियो। उक्त विधेयक पारित हुने सम्भावना नभएकाले देउवाले संसद विघटनको घोषणा गरेका थिए। त्यही सिफारिस अनुसार तोकिएको समयमा निर्वाचन गराउन नसकेपछि तत्कालीन राजा ज्ञानेन्द्रले देउवालाई अयोग्य भनी बर्खास्त गरेका थिए। यसरी विभिन्न कालखण्डमा भएका प्रतिनिधि सभा विघटन र पछिल्लो पटक ओलीले 2077 सालमा गरेको प्रतिनिधि सभा विघटनको पृष्ठभूमि र कालखण्ड फरक थियो भनेर बताइरहनु नपर्ला। दुई दुई पटक संसद विघटन गर्ने ओलीको निर्णयलाई उल्ट्याइदिएपछि सर्वोच्चको परमादेशपछि काङ्ग्रेसबाट शेरबहादुर देउवा प्रधानमन्त्री बने। त्यसपछि भएको निर्वाचनमा माओवादीसँग गठबन्धन गर्दै काङ्ग्रेस पहिलो दल बन्यो। दोस्रो दल ओलीको पार्टी एमाले बने पनि तेस्रो दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले निर्वाचनपछि दुई दललाई झुलाएर प्रधानमन्त्री बने। विशेष परिस्थितिपछि 2081 साल असार 17 गतेको सहमति अनुसार संसदकै सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेसलाई साथ लिएर प्रधानमन्त्रीको कुर्सीमा अहिले पनि तिनै ओली छन्। तर सिटको शक्तिका हिसाबले अहिले पनि कमजोर नभए पनि पहिले जस्तो ओली सहज अवस्थामा भने छैनन्। पहिलो पटक बनाएको राष्ट्रवादी छवि दोस्रो र तेस्रो पटक संसद विघटनको कदमबाट अस्थिरताको बीजारोपणको आरोप खेपेका ओलीको अहिले परीक्षा चलिरहेको छ। पहिलो प्रधानमन्त्री कालमा जस्तै आफ्नो छविलाई पुनर्स्थापित गर्छन् या पुनः आफूलाई थप विवादित बनाउँदै आफ्नो कार्यकाल सकाउनेछन्, त्यो भने हेर्न बाँकी छ।